Title sponsor Total Health Refined Sunflower Oil, पूर्ण स्वास्थ्य र शुद्धताको लागि। Powered by Rathikol, टाँस्छ मजाले टाँस्छ। In association with 2 PM Noodles, Live Cha Awesome, Global IME Bank Limited, सबैका लागि bank. Hospitality partner Siddhartha Hospitality, hospitality from the heart. Co-sponsor Nepa Top, सब ठिकठाक। Marvel Piping Systems, सुरक्षा घरको साथ जीवन भरको। Supported by Nepal Telecom, राष्ट्रको सञ्चार।
प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। पहिरोले क्षति गरेपछि ४५६ मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको उत्पादन बन्द, विद्युत वितरण प्रणालीमै असर। प्रादेशिक अस्पताल कलैयामा निशुल्क पाइने औषधिकै अभाव, बिरामीहरु बाहिरबाट महँगोमा खरिद गर्न बाध्य। तलब नपाएपछि धनुषाको एभरेष्ट पेपर मिलका कर्मचारीहरू आन्दोलनमा, 17 महिनादेखि तलब नपाएको भनाई। र पाँचथर फाल्गुनन्दका मकरबहादुर तामाङ 174 मुरी धान फलाएर बने सर्वोत्कृष्ट किसान, अध्यामा लिएको खेतमा व्यस्त तामाङ दम्पति। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक प्रथम झापा कप उपाधिको लागि भोलि एनआरटी र चर्च बोइज युनाइटेड भिड्ने लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। राष्ट्रपा सभापति रवि लामिछाने सहित 31 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले उनीहरू विरुद्ध 3 कसुरमा मुद्दा दर्ता गरेको हो। लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको हो। विभिन्न 8वटा कम्पनी विरुद्ध पनि मुद्दा दर्ता भएको सरकारी वकिल कार्यालय कास्कीका सूचना अधिकारी शान्तिदेवी शर्माले जानकारी दिनुभएको छ। कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले आज 100 दिने कार्य प्रगति सार्वजनिक गरेको छ। भौतिक पूर्वाधार तथा विकास मन्त्री भूपेन्द्र राईले आफूले मन्त्रालय सम्हालेपछि नीतिगत सुधार गर्नुका साथै जहाँ रुग्ण आयोजना त्यहाँ मन्त्री भन्ने नारा दिएर प्रगति हुन नसकेका आयोजनाहरूको काम पुनः सुचारू गरेको दावी गर्नुभएको छ। खोटाङको खोटेहाङ गाउँपालिका 9 लिप्ची रामचेकको रसुवा बजारदेखि पानधारेसम्म पुग्ने सडक कालोपत्र गर्न सुरु भएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयको 46 करोड 75 लाख रुपैयाँमा सडक कालोपत्र हुन लागेको हो। पहिलो प्याकेजमा 15 किलोमिटर सडक कालोपत्र गर्ने गरी पुस 6 गतेबाट काम सुरु भएको हो। याक्थुङहाङ रेग्मी चुरिया जेवी उदयपुरले सडक कालोपत्र गर्न ठेक्का पाएको छ। सडक 36 महिनाभित्र कालोपत्र गरिसक्नुपर्नेछ। नुवाकोटमा विकास निर्माण सम्बन्धी संरचना निर्माणमा गुणस्तर कमजोर हुनुका साथै स्थानीय तहको पुँजीगत खर्चको अवस्था कमजोर देखिएको छ। जिल्ला समन्वय समिति नुवाकोटले गरेको समीक्षामा संघीय तथा प्रदेश सरकार मातहतका डिभिजन सडक र पूर्वाधार विकास कार्यालय नुवाकोटको संयोजनमा निर्माण भइरहेका 3 पिप्ले ककने रानी पौवा सडक लगायतका ठूला तथा मझौला योजनाको संरचना निर्माण गुणस्तरहीन देखिएको हो। पर्सा राष्ट्रिय निकुञ्जले वन्यजन्तुको क्षति न्यून गर्न वन्यजन्तु मैत्री पूर्वाधार निर्माण गर्न सरकारवालाहरूसँग आग्रह गरेको छ। सरकारवाला निकायसँग अन्तर्क्रिया गर्दै निकुञ्जले जिल्लास्थित सबै साझेदारसँग यस्तो आग्रह गरेको हो। राष्ट्रिय वन र निकुञ्ज क्षेत्र भएर निर्माण भएका सडक पूर्वाधारले जंगल खण्डीकृत गरेको र जैविक मार्गलाई पनि असहज बनाएकोले अब वन्य संरचना वन्यजन्तु मैत्री हुनुपर्नेमा जोड दिएको हो। हामीसँग बाँकी नै छन्। प्रथम झापा कप उपाधिको लागि भोलि एनआरटी र चर्च बोइज युनाइटेड भिड्ने, ट्रफी आफैले उचाल्ने दुवै टोलीको दावी। र तलब नपाएपछि धनुषाको एभरेष्ट पेपर मिलका कर्मचारीहरू आन्दोलनमा, 17 महिनादेखि तलब नपाएको भनाई।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ।
गत असोजमा पहिरोले क्षति गरेपछि देशकै ठूलो ४५६ मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको उत्पादन बन्द छ। तामाकोशीको उत्पादन बन्द हुँदा देशको विद्युत वितरण प्रणालीमै असर पुगेको छ। पहिरोले क्षति भएको तामाकोशीलाई तत्कालका लागि वैकल्पिक उपाय अपनाएर सञ्चालनमा ल्याउने तयारी तीव्र पारिएको छ। कस्तो विकल्पबाट उत्पादन हुन्छ बिजुली?
पहिरोले क्षति पुर्याएको तामाकोशीको बालुवा थिग्र्याउने पोखरी अर्थात् डिस्यान्डर मर्मत गरेर बाँधस्थलबाट सिधै पानीलाई हेडवर्क्स हुँदै विद्युत उत्पादन गृहमा पठाएर उत्पादन गर्ने तयारी थालिएको छ। यसका लागि पानी थिग्र्याउने पोखरी मर्मतको काम तीव्र गतिमा गरिँदैछ। तामाकोशीले आउँदो पुस 10 गतेको समय सीमा राखेर उत्पादनको तयारी थालेको हो। बाँधस्थलबाट बायाँतर्फको पानी थिग्र्याउने पोखरी सञ्चालन गरेर सिधै तामाकोशीको पानी विद्युत गृहमा लगेर उत्पादनको तयारी गरिएको हो।
पुनर्निर्माण कार्य चाहिँ निरन्तर दसैँ तिहार लगायत सम्पूर्ण समयमा चाहिँ निरन्तर भइरहेको छ। अहिलेको हाम्रो लक्ष्य भनेको चाहिँ आगामी असोज पुस 10 गतेसम्ममा चाहिँ हामीले सञ्चालनमा ल्याउने हामीले प्रयासरत छौँ। अहिले सम्भवतः 10 गतेसम्ममा चाहिँ हामीले आंशिक रूपमा विद्युत गृह सञ्चालन गर्न चाहिँ हामी सक्षम हुन्छौँ।
हेडवर्क्स माथिबाट खसेको पहिरोले विद्युत सञ्चालन केन्द्र र बालुवा थिग्र्याउने पोखरीमा भएको क्षतिले उत्पादन बन्द हुँदा देशभरको विद्युत वितरण प्रणालीमा प्रत्यक्ष असर पुगेको छ। क्षति भएको दुवै डिसेन्डरको मर्मत भइरहेको छ। हाललाई बायाँतर्फको डिसेन्डर मर्मतपछि प्रयोगमा ल्याएर पुसमा 123 मेगावाट विद्युत उत्पादनको तयारी थालिएको हो। माघ पहिलो साताबाट भने तामाकोशीले दुवै डिसेन्डर प्रयोगमा ल्याएर पूर्ण क्षमता अर्थात् 456 मेगावाट विद्युत उत्पादन गर्नेछ। पिकिङ आवरका लागि बाँधस्थलमा पानी भरेर बेलुकीको समयमा माग अनुसारको विद्युत उत्पादन हुनेछ।
यो खेर गइरहेको पानी सबै नै हाम्रो यही बेसिनबाट जान्छ र विद्युत उत्पादन हुँदाखेरि यो महिनाको हाम्रो पिपिएमा भएको टार्गेट मिट हुने गरी इनर्जी, कन्ट्र्याक्ट इनर्जी नै हामी पुर्याउन सक्छौँ। त्यो भनेको सायद यो पुसमा 130 मेगावाट हुनसक्छ एभरेज। र अब यहाँनिर हाम्रो सम्झौता अनुसार चाहिँ के हुन्छ भने यहाँनिरलाई चाहिँ रिक्वायरमेन्ट, देशको रिक्वायरमेन्ट लोड सेडिङको बिहान र बेलुका पिक आवरमा चाहिने हुनाले दिनभरि हामीले जम्मा गरेर पिकिङ आवरमा पनि चलाउन सक्ने, त्यो बेलामा चाहिँ हामी 150 200 होइन कि 300 400 मेगावाटसम्म पनि यही डिसेन्डरबाट हामी चलाउन सक्छौँ।
पहिरोले क्षति गरेको तामाकोशीको 46 नम्बरको टावर निर्माण भइसकेको छ। पहिरोले क्षति गरेको सबै संरचना पुनर्निर्माण गर्न भने करिब एक वर्ष लाग्नेछ। हिउँदमा हुने विद्युत मागको खाँचो टार्न तामाकोशीलाई वैकल्पिक माध्यमबाट सञ्चालनमा ल्याउन लागि हो। माथिल्लो तामाकोशीमा गएको असोज 12 मा पहिरोले गरेको क्षतिको 1 अर्ब 80 करोड बिमा दाबी भइसकेको जलविद्युत केन्द्रले जनाएको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, माथिल्लो तामाकोशी क्षेत्र, लामाबगर, दोलखा।
आर्थिक वर्ष सुरु भएको 5 महिना बितिसक्दा पनि मध्य प्रदेश सरकारले औषधि आपूर्ति नगर्दा प्रादेशिक अस्पताल कलैयामा निशुल्क पाइने औषधिको अभाव छ। अस्पतालमा दक्ष जनशक्ति र उपकरणको व्यवस्था भएपछि सेवा लिन आउने बिरामी बढे पनि पछिल्लो समय औषधि नपाउँदा उनीहरू समस्यामा परेका छन्।
प्रादेशिक अस्पताल कलैयामा दक्ष जनशक्ति र उपकरणको व्यवस्था गरेर विभिन्न किसिमका रोगको निदान हुन थालेपछि अहिले उपचार गराउन आउने बिरामीको संख्यामा उल्लेख्य वृद्धि भएको छ। दैनिक सरदर 400 भन्दा बढी बिरामीले सेवा लिइरहेको प्रादेशिक अस्पताल कलैयामा भने अहिले सिटामोल र जीवनजल जस्ता अत्यावश्यक औषधि समेत अभाव छ। अस्पतालबाट निशुल्क वितरण गरिने 98 किसिमका औषधिको अभाव भएपछि बिरामीहरू बाहिरबाट औषधि खरिद गर्न बाध्य छन्।
यहाँ त जितना डॉक्टर लोग लिखेला दवा उ माने एगो दूगो मिली और दवा ना मिली, सब हमनी सबके जाके किने के पड़ेला।
अलि महँगो खालको औषधि भयो भने बाहिर गएर किन्नु भन्नुहुन्छ। अब बाहिर गएर किन्दाखेरि फेरि हामीले बाहिर गएर किन्छौँ भने फेरि यो अस्पतालमा, सरकारी अस्पतालमा किन आउने? अब कसको लापरवाही, यहाँको प्रशासनको लापरवाही हो कि प्रदेश सरकारले दिन सकिरहेको छैन?
आर्थिक वर्ष सुरु भएको 5 महिना बित्दा पनि प्रदेश सरकारबाट आपूर्ति हुने औषधि नपठाउँदा अस्पतालमा औषधिको अभाव भएको अस्पतालले जनाएको छ। पटक पटक प्रदेशको मन्त्रालयमा जानकारी गराउँदा पनि कुनै सुनवाई नभएको अस्पतालका प्रमुख बताउनुहुन्छ।
प्रदेश आपूर्तिबाट यो आर्थिक वर्षमा जुन आउनुपर्ने नि अहिलेसम्म आएको छैन।
बिरामीको चाप बढेसँगै 50 शैय्याको प्रादेशिक अस्पताललाई चिकित्सकहरूको सक्रियतामा अहिले 77 शैय्याको बनाइएको छ। चिसो बढेसँगै भाइरल ज्वरो र दमका बिरामी बढेकाले औषधिको माग बढेको छ।
तर आपूर्तिमा भएको ढिलाइले उपचार गर्न कठिनाई भएको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
तलब नपाएपछि आन्दोलनरत एभरेष्ट पेपर मिलका कर्मचारीहरूले आज जनकपुरधाममा विरोध प्रदर्शन गरेका छन्। एभरेष्ट पेपर मिलका सञ्चालकको मिल बन्द गरेर तलब दिन आनाकानी गर्दा पीडित कर्मचारीले जनकपुरको भानुचोक स्थित मिल सञ्चालकको घर अगाडि विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले तलब नपाएपछि आन्दोलनरत एभरेष्ट पेपर मिलका कर्मचारीहरूले आज जनकपुरधाममा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले 17 महिनादेखिको तलब र 20 महिनाको सामाजिक सुरक्षा कोषको रकम पाउन सकेका छैनन्।
2075 साल से अभी तक अपने के मोटामोटी 5 साल के अवधि भीतर में 17 महीना के तलब है, 20 महीना के सामाजिक सुरक्षा कोष के रकम है। 50 जना हमारे साथी सब जे रिटायर भऽ गेलै ओकरा सबके हर हिसाब नहीं कर रहल है।
पेपर मिल अगाडि र जनकपुर स्थित कार्यालयमा एक महिनादेखि धरना दिँदै आएका कर्मचारीहरू 4 सूत्रीय माग राख्दै आन्दोलित छन्। यो पेपर मिलमा 300 कर्मचारी कार्यरत छन्।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। फाल्गुनन्द गाउँपालिका 1 पाँच थरका मकरबहादुर तामाङको आफ्नो खेत 2 रोपनी मात्रै छ अनि उहाँको घरमा श्रम शक्ति पनि 2 जना मात्रै हुनुहुन्छ। तर मेहनती तामाङ दम्पति यस पटक 174 मुरी धान फलाएर जिल्लाकै सर्वोत्कृष्ट किसान बन्नुभयो। कत्रो होला त 174 मुरी धानको थुप्रो? यति धेरै धान फलाउन कति पसिना चुहाउनु पर्ला?
174 मुरी धान फलाएर चकित पार्ने फाल्गुनन्द गाउँपालिका 1 का किसानको नाम हो मकरबहादुर तामाङ।
फाल्गुनन्द गाउँपालिका भरिमै सबभन्दा धेरै चाहिँ योचोटि धान उत्पादन गर्ने उहाँ चाहिँ कृषक भन्नुभएको छ। उहाँलाई चाहिँ अब हामीले फाल्गुनन्द गाउँपालिकाले सम्मान गर्ने कार्यक्रम पनि तय गरेको छौँ।
झट्ट सुन्दा वा देख्दा जो कोहीको मनमा प्रश्न उब्जन्छ, उहाँ जमिनदार नै हुनुहुँदो रहेछ। यदि त्यस्तो प्रश्न उब्जियो भने त्यो पनि गलत हो। उहाँको नाममा जम्मा 2 रोपनी मात्रै खेत छ। परिवारमा श्रीमान, श्रीमती र बुढी आमा गरी 3 जना सदस्य छन्। छर छिमेकी र वारीपारीका किसानको बाँझो रहन लागेको जग्गा अदिया र कुतमा खनी खोस्री गरेर उहाँहरूले यत्तिका धान फलाउनु भएको हो।
खेत गोड्नु, अब हालो जोत्नु भने 3 चोटि गयो सार, मेरो छाला नि 3 चोटि गयो साल त्यो जोत्दाखेरि। एक दिनमा 20 जना पनि लाउँछु त्यो रोपेको दिन होइन, 4 हल गोरु पनि बनाउँछु। अब कुनै दिन अब 2 हल, कहिले 5 जना 6 जना, अब मैले अब 1 जना 2 जना खेत लाएर मेरो हुँदैन सर।
फाल्गुनन्द गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीले तामाङको खला खेतमै पुगेर धानको नापजाँच गर्दै उहाँहरूलाई यसरी हौसला दिएका छन्।
महान मान्छे नै भन्नुपर्छ, किनभने उहाँहरूले उत्पादन गर्नुभयो भने त हामी जस्ता मान्छेले खान पाउने हो। त्यसले गर्दाखेरि उत्पादनमा उहाँहरूले बढी उत्पादन गर्नुभएको हुनाले नै फाल्गुन्द गाउँपालिका खाद्यान्नमा आत्मनिर्भर हुने चाहिँ श्रेय उहाँहरूलाई जान्छ।
सबैजनाले यस्तो गर्नुपर्छ। यो खेती भनेको मलाई लाग्छ दुःख, खेती भनेको हाम्रो सास रहने।
5वटा बेसीमा 64 पाथी बिउ रोप्दा यति धान फलेको तामाङ दम्पतिले बताएका छन्। यो वर्ष बाढीले कुलो बगाएपछि 30 मुरी धान फल्ने काभ्रेसोती खेतमा उत्पादन नै भएन।
मेरो ससुरले किनेको रैकर खेत अहिले भदौमै कुलोले बिगार्यो, फुलमै फुलमै फुलमै।
यो वर्ष जेठ 5 गते सुरु गरेको रोपाइँ भदौ 10 गते सकिएको थियो। रातो दिन खटेर यतिका धान फलाउन सफल भएको छिमेकीहरू सुनाउँछन्।
बाले बासी सुत्दैन, दुःख खट्छ अनि दुःख गर्छ अनि धान फलाउँछ।
गत वर्ष यिनै तामाङ दम्पतिले 168 मुरी फलाएर सर्वोत्कृष्ट किसान साबित भएका थिए। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फाल्गुनन्द गाउँपालिका 1, नवमी डाँडा, 5 थर।
प्रथम झापा कप उपाधिको लागि एनआरटी क्लब काठमाडौँ र चर्च बोइज युनाइटेड ललितपुर बीच प्रतिस्पर्धा हुने भएको छ। भोलि हुने उपाधि भिडन्त आफैले जितेमा दुवै टोली विश्वस्त देखिएका छन्। झापामा आज भएको प्री म्याच कन्फरेन्समा एनआरटीका सहायक प्रशिक्षकले जीवन सिक्नेमानले पुराना अनुभवी र नयाँ जोसिला खेलाडी टिममा भएकाले खेल जित्ने दावी गर्नुभयो। चर्च बोइजका घाइते कप्तान अनन्त तामाङ निको भइसकेकाले भोलि फाइनल खेल्न मैदानमा उत्रने भएका छन्।
अनन्त मैदानमा हुने भएपछि आफ्ना खेलाडीमा आत्मविश्वास बढेको चर्च बोइजका प्रशिक्षक सुमन श्रेष्ठले बताए। चर्च बोइजले सहलिस फुटबल क्लब सिराहालाई पराजित गरी फाइनल प्रवेश गरेको हो भने एनआरटीले राष्ट्रिय जागृति क्लब सुनसरीलाई पराजित गरी फाइनल प्रवेश गरेको हो। यसअगाडि इलाम कपमा एनआरटीले चर्च बोइजलाई 3-0 गोलले पराजित गरेको थियो। विजेताले नगद 10 लाख र ट्रफी तथा उपविजेताले नगद 5 लाख पुरस्कार पाउनेछन्। मैदान बाहिर झापा 11 फुटबल क्लबले प्राप्त गरेको ट्रफी प्रदर्शनमा राखेको छ। नेपाल प्रिमियर लिगको पहिलो संस्करणको च्याम्पियन जनकपुर बोल्ट्स बनेको हो। यो जितले मधेस प्रदेशमा खेलकुद क्षेत्रको विकास र पूर्वाधार निर्माणमा नीति निर्मातालाई झस्कस्याइदिएको छ। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहसँग हाम्रा जनकपुर संवाददाता अनिल मिश्रले गर्नुभएको यो कुराकानी हेरौँ।
स्टेडियममा पुगी पुरै खेल हेर्नुभयो र त्यहाँको उत्साह पनि निकै रहेको हामीले पनि हेरेका छौँ। यसलाई कसरी लिनुभएको छ?
दुईटै टिम एकदम बेस्ट थियो, दुईटै टिमले आफ्नो एकदम अप्टिमम प्रस्तुति गर्यो, त्यहाँ प्रेजेन्टेसन दियो र त्यसमा चाहिँ बेटर, त्योभन्दा अझै बेटर चाहिँ जनकपुर बोल्ट्स गर्यो।
कुनै बेला जनकपुर चुरोट कारखानाको खेल उत्कृष्ट नै देशभरिमा चाहिँ उत्कृष्ट थियो, एकदमै प्रशंसनीय योग्य रहेको थियो। खेलको गतिविधि चुरोट कारखाना बन्द भएसँग चाहिँ शून्य भएको छ। यसको असर प्रत्यक्ष रूपमा सबै ठाउँमा परेको छ। कतै न कतै इन्फ्रास्ट्रक्चरको चाहिँ महसुस अभाव चाहिँ महसुस भएको छ। यसका लागि तपाईँको तर्फबाट के पहल हुन्छ?
मिनिमम अहिले 2.5-3 अरबको लागतमा चाहिँ हामी एउटा स्टार्ट गरौँ भनेर क्रिकेट स्टेडियमको लागि। झन्डै त हाम्रो त पुरा ओलम्पिक लगभग सबै विधाको लागि गरौँ भनेर, तर त्यति फन्ड अहिले नभएको कारणले अहिले क्रिकेटको लागि मात्रै स्टार्ट गरौँ भनेर हाम्रो सोच छ र त्यसको लागि हाम्रो डिपिआर अलमोस्ट रेडी छ र आज भोलिको क्याबिनेटमा हामी पास गरेर त्यसलाई सङ्घीय मामला मार्फत अर्थ मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालय हुँदै भारतीय दूतावाससम्म हामी पठाउने काम गर्छौँ।
ट्रफी हात पारेपछि जुन एउटा युवाहरूमा उत्साह देखियो त्यो निकै सान्दर्भिक, प्रशंसनीय योग्य रहेको छ। युवाहरूलाई यहाँको तर्फबाट के सन्देश, युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अपग्रेडेड भएर हरेक निकायमा पुग्ने हो होल देशकै युवा शक्तिको। अब उहाँहरूले चाहिँ कस्तो हामी राज्य बनाउने, कस्तो देश बनाउने, उहाँहरूको पनि एउटा ठुलो योगदान हो। तपाईँमा कुनै पनि एक्स्ट्रा एक्टिभिटी छ भने, चाहे त्यो सिङ्गिङ होस्, डान्सिङ होस्, स्विमिङ होस्, जेसुकै छ भने त्यो लिएर बाहिर निस्किनु भयो भने, त्यसमा फोकस गरेर गर्नुभयो भने तपाईँ आजको भोलि चाहिँ नेम फेममा आउन सक्छन्।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।